यहाँ फोहोर गर्छ अनि सुकायो नि त्यसमा, फेरि सुकाउन।
म तिमीलाई खोली पढिदेऊ।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यू न्यू भ्लग सुरु भइसकेको छ। न्यू टु न्यू भ्लग चाहिँ पानी पानी छ है, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हामीले बाइक हिँड्दाखेरि हिजो ठुलो पानी पर्थ्यो, बेलुका झ्याउ भएर होइन, अनि दाइको बाइक हिँड्छ। मैले नि यहाँ घुमाएर यहाँ लगाइराखेको थिएँ। अहिले चाहिँ ब्याग मेरोमा छ, किनभने दाइको ब्याग यहाँ छ नि त, अनि त्यो झ्याउ हुन्छ भने मैले यहाँ तल्लिनँ। त्यहाँ बिहान बिहान पानी पऱ्यो, बिहान चाहिँ परेन धन्न, आउँदा फेरि हल्का पऱ्यो, त्यसो फरक परेन। तर पोखरीहरू सफा भएछ, पानी धेरै छ, निकाल्नुपर्छ, किनभने म पानी परिरह्यो भने माछाहरू बोक्न सक्छ होइन। त्यो कारणले गर्दा कुन चाहिँ पोखरी भन्नु झन् म देखाउँछु हजुरलाई। यसमा त फरक पर्दैन, यो त राम्रै भइरहेको होइन, यसको लागि त खुसी छु। फरक पर्ने भने चाहिँ यो हो क्या, यो भयो, यो भयो, अनि अर्को भयो। मजाले सफा गर्नुपर्छ आज। सफा गर्नु भन्नाले हल्का फुल्का तान्नुपर्छ। माछाहरू त ठिकै छ होइन, मजाले बसिरह। ब्रिडै गरेन झ्याउ भयो, ब्रिड नगर्नु झ्याउ भयो। पानी यहाँ पुरै भरेको निकाल्नुपर्छ। सो त्यही हो गाई चाहिँ अहिले चाहिँ एकछिन भेटौँ, खाना खान्छु अनि भेट्छु त। सो यो गाई चाहिँ टक्क लाएर म चाहिँ भर्खर खाना खाएँ, अब म खाना खाएँ, शिवनानी खाएको रहन्छ। अब शिवनानीलाई यहाँ छ, यो भात खुवाउनु हालिदिएपछि मासु र भात यो फोहोरीलाई हालिदिन्छु। त्यसपछि चलिगाङहरूलाई पनि हालिदिन्छु, किनभने चलिगाङहरूलाई आज छोड्नु हुँदैन जस्तो छ, पानी परिरह हेर्छु, छोड्नु पर्ने भने छोड्छु, नत्र खोरमा हालिदिन्छु। यसलाई चाहिँ खाना हालिदिनुपर्छ। यस्तो फटा कुकुरलाई नि हामीले यस्तै पालेको, यहाँ फोहोर गर्छ, डुल्न जान्छ, माया लगाएर आउँछ हेर्न त्यो पुच्छुरालाई। सो यसलाई खाना हालिदिन्छु। अनि गाई चाहिँ म चाहिँ यहाँ शिवनालाई खाना हालिदिइसकेको छु। अब मैले फर्स्टमा खाना खाएँ, अनि यस्तो हेरेको शिवनानीले खाएको रहन्छ त्यहाँ भात, त्यो देखेँ नि त्यसमा। अनि शिवनानीलाई हिजो मैले दिएको थिएन, हिजो चकचक काम गरेको थिएँ, अनि त्यहाँदेखि मैले दिउँसो बिहानको खानै दिएको थिएन हिजो होइन। अब चाहिँ यहाँ चलिगाङहरूलाई पनि हालिदिनुपर्छ, दुईवटा रोमा होला नि यिनीहरू, कोही तल कोही माथि बस्छ, के थाहा, सब एउटैमा छ भने सजिलो हुन्छ, छैन भने दुइटामा हालिदिन्छु होइन। अनि हजुरलाई भेट्छु यता। गाई चाहिँ टक्क लगाएर हिँड्न सक्छ, मैले यिनीहरूलाई हालिदिन्छु है। अनि एउटा अन्डा धेरै छ आज, कहाँदेखि दिएछ एउटा अन्डा चाहिँ आज होइन, टक्क लगाएर अनि त्यो अन्डा पनि मैले खोरमै छोड्दै त्यो माथिको रोमा राख्दै होइन, जहाँ हामीले अन्डा दिने भनेर बनाएको थियो नि त्यो रोमा राखिदिएँ। अब त्यो के गर्नु छैन मैले, जस्तो हेर्नु सक्छ शिवनानी खाना आइरहेछ, हेर्नु फुल कस्तो राम्रो छ। यो मम्मीले चाहिँ होइन बाटोदेखि उठाएर लिएर आएको फालेको रहेछ बिरुवा। अनि त्यही हो, रेस्क्यु गर्ने नै सबभन्दा राम्रो चिज हुन्छ है हरेक चिजमा। शिवनानीलाई पनि त्यस्तै गऱ्यो, यो चलेगाङहरूलाई एक्लै किनेर ल्यायो होइन, किनेर ल्यायो भने त्यस्तो नि रेस्क्यु गरेको। यो चलेगाङहरू छ नि, चलेगाङको मम्मीलाई मैले कहाँ लिएर आएको, मासु पसलबाट लिएर आयो होइन, त्यो कालीमाटीको मासुबाट लिएर आएको ताचलको हेर्नु, त्यहाँ त्यो नि रेस्क्यु गरेकै हो कि। हाम्रो घरमा होइन जति एनिमल छ त्यो रेस्क्यु गरेको, माछा बाहेक माछा चाहिँ हल्का रहर लगाएर लिएर आएको, तर यो सिबु र चलेगाङहरू छ नि सब रेस्क्यु गरेको। अब यसको आमालाई हामीले रेस्क्यु गरेर लिएर आयो किनेर, त्यसको बच्चाहरू हो त्यही छ अहिले हामीसँग होइन। जे होस् हामी चाहिँ सपोर्टिभ चाहिँ हुनुपर्छ होइन, गर्न सक्नुपर्छ, हल्का फुल्का पनि हेल्प गर्नुपर्छ। यस्तै हेर्नु सक्नुहुन्छ यो शिवनानीलाई हामीले सानो बच्चादेखि हुर्काएर उ गरे भए छुट्टै हुन्थ्यो, तर यसलाई हामी हिँड्न नि त, यसलाई त हामी ठुलैमा लिएर आएको, ठुलो यत्तिकै थियो लिएर आउँदा त्यत्तिकै छ अहिले नि, लुरी छ, खाना टन्न खान्छ त्यही नै लुरी छ। जस हामीले चाहिँ जति सक्दो हेल्प गर्नुपर्छ होइन, हामीलाई पछि गएर हेल्प हुन्छ यो कुराले गर्दा होइन, मेन्टल्ली हुन्छ, फिजिकल्ली नभए नि होइन। सो त्यही हो गाई चाहिँ अहिले चाहिँ एकछिनबाट बाई बाई। यो गाई चाहिँ म चाहिँ कपडा धोएको छु, भर्खर भ्लग एडिट गरेँ, सुटिङमा छोड्दैछु। अनि हिजो कपडा भिजेको थियो नि त बेलुका आउँदा, अनि अब चाहिँ धोइरहेको छु यहाँ होइन। यो टुक्रोले सजिलो त हुन्छ कि कपडा धुन, किनभने चिसोमा हातहरू उठ्दैन धेरै। जस्ट यो चाहिँ के भन्छ, यो चाहिँ होइन पानी के भन्छ अरे, ब्ल्याक सल्ट र पानी हो नर्मल, यो पिउने। यस्तै छ, अब केही गर्ने छैन है, काम मेरो केही छैन। त्यो जस कपडा धोएँ, कपडा धुनु पर्ने थियो, भ्लग एडिट गरेँ, भ्लग एडिट गर्नुपर्ने थियो होइन, अरू त्यस्तो केही गर्नुपर्ने छैन अहिले।
कपडा धुँदैछु। अहिले चाहिँ हल्का मौसम खोलेछ, अघि खतरै थियो, त्यसैले हल्का क्लिन भएछ। तर चिसो भएको छ आज। हिजो त छिट्टै कस्तो बेलुका भएको थियो कि, अनि मम्मीले यस्तरी प्लान्टहरू रोप्नु, त्यो एउटा रहेछ लहरे ऊ के भन्छ घिउसी भन्दै हुन्थ्यो। हेर्नु कस्तो राम्रो देखेको, यसरी माथि जाँदैछ। कति धेरै एउटै प्लान्टबाट यस्तो धेरै गएको छ कि, त्यहाँ एउटा उसबाट होइन, एउटा जोइन्टबाट यति धेरै माथि जाँदैछ नि होइन, पुरै यहाँसम्म आइसक्यो। अब माथि जाँदैछ। मम्मीले माथि त्यो लगाउनु रहेछ। एक्वेरियम बनाउने भने अब सिसै छैन, के गर्ने त, बनाउँछु भनेर निकाल्यो, अगाडिको ग्लु निकाल्यो गऱ्यो, अब सिसै छैन। सिसा हाल्नलाई 1500 2000 खर्च हुन्छ होला, फेरि त्यो खर्चहरू त कामै छैन अहिले होइन। अब हेरौँ पुसतिर गऱ्यो भने बनाउँ भने बनाइन्छ, नत्र त्यही हो गाई चाहिँ होइन। सो त्यो गाई चाहिँ अब कपडा सपडा धुन्छु, त्यही त हो नि होइन। अहिले चाहिँ एकछिनबाट त्यो गाई चाहिँ मैले चाहिँ मेरो कपडा धोएर कहाँ सुकाएर थाहा कोठामा हुन्छ। र फर्स्टमा त्यो उसमा धोएँ अनि सुकाएँ नि त्यसमै, त्यो सुकाउन पनि मिल्छ होइन। हेर्नु सक्नुहुन्छ, सुकाइसकेको छु। सुकाएर अब हल्का हल्का यो फ्यानको मुनि दामी चल्छ यो फ्यान। अनि त्यसमा यहाँ राखेर हेर्नु सक्नुहुन्छ मेरो कपडाहरू यहाँ छ, यहाँ छ, यहाँ छ। अनि धेरै चाहिँ मोजाहरू छ यहाँ, तिन जोर। यो एउटा पुरै फाटेँ, त्यसपछि यो किनेपछि पछि मैले यो किनेँ होइन, त्यसपछि यो किनेँ। अब चाहिँ म यस्तै मोजा किन्छु किन यो राम्रो हुन्छ, सेतो दामी देख्दो रहेछ कालो यो भन्दा होइन। त्यही भएर अबदेखि सेतै मोजा किन्छु म। अनि कपडाहरू चाहिँ सुक्छ एकछिन, अनि त्यसपछि त्यही त हो नि होइन, जाने उयो गर्ने। सो यहाँ अहिले चाहिँ एकछिन एउटा बाई बाई। सो गाइस चाहिँ अब चाहिँ म घर जाँदैछु ट्रेनिङ गर्नुलाई होइन। पानी परिरहेन अहिले चाहिँ, अब बेलुका कस्तो हुन्छ थाहा छैन, तर रेनकोट चाहिँ आज म लगेको छु। हेरौँ आज पानी पर्छ कि नै त होइन, पर्न सक्छ होला किन आज हल्का मनसुन मनसुन गरिरहेको छ होइन, हल्का पानी पर्ला पर्ला वेदर छ आजको। अनि यहाँ दाइको बाइक छ, मेरो बाइक चाहिँ मैले माथि नै राखेको थिएँ नि त होइन, मलाई सजिलो हुन्छ भनेर, अनि दाइलाई पनि सजिलो हुन्छ भनेर। जस्तै मैले यहाँ बाइक लिएँ भने त्यो अर्को बाइकमा हुन्छ नि त, अनि त्यो भएर मैले चाहिँ एउटा बाइक यहीँ राखेँ। यहाँ हेर्नु सक्नुहुन्छ माथि टक्क लगाएर। सो म जान्छु है, त्यही त अनि यस्तै छ अब रुटिनै मेरो यही छ। भिडियो बनाउनलाई टाइम भ्याउँदैन मजाले, घरको एक्लै भिडियो कति बनाउनु लाग्छ फेरि। टक्क लगाएर अब जानुपर्ने हुन्छ। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ बेलुकातिर भेटौँ, bye bye.
A few hours later.
So guys चाहिँ टक्क लगाएर म घर आएको होइन। घर आउँदा एउटा चिज के हो थाहा छ, बाटोमा आउँदै थिएँ एलआरदेखि यता सब लाइन काटेको छ। समथिङ ब्याड ह्याप्पन जस्तो लाग्यो मलाई, किनभने पुलिसहरू नै हुन्थ्यो भन्नाले ए वायरिङकै के भयो हो, तर हिरो कि क्या कस्तो गोरो देखेँ ए होइन, वायरिङ के भइरहेको जस्तो लाग्यो होइन, वायरिङ जले जस्तो लाग्यो। अनि लाइट गएको छ हाम्रो घरतिर पुरै, त्यहाँ एलआरदेखि माथि सब अन्ध्यारो छ होइन, लाइट काटेको छ, के के भएको रहेछ होइन। त्यो कारणले गर्दा पुरै अन्ध्यारो भने कस्तो अर्कै देखिने है, उज्यालो चाहिने कि हामीलाई है। सो त्यो गाइस चाहिँ सेक्सनबाट है दिदी। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म खाजा खाँदैछु। अब अन्ध्यारो भने चाहिँ ज्यादा हुन्छ कि होइन, भाइब चाहिँ मजाको आउँदैन है। अब यहाँ टक्क लाएर खानुपर्ने अन्ध्यारोमा मजाले खाने बस्ने होइन, के काम छ। यो चाहिँ खानु चाहिँ हुन्न होइन, किनभने यसमा फ्याट पाउँछ त, मोट्नुपर्छ। मैले होइन अहिलेसम्म होइन, मैले एक्सर्साइज गरेदेखि मेरो वेट कति छ भने पहिला कम थियो, बढ्यो, 61 थियो, अहिले 62 देखाइरहेको थियो, तर 61 नै मानौँ होइन। मेरो वेट अहिलेसम्म 60, 61, आज चेक गर्दा 62.5 देखाइरहेको थियो। जस यत्रो एक्सर्साइज गरेर पनि मेरो ज्यानबाट ऊ भएन कि, फ्याट लस भइरहेको, मसल गेन भइरहेको, फ्याट लस भइरहेको, मसल गेन भइरहेको होइन। फ्याट नै छ तर थोरै छ होइन, बेली फ्याट छ थोरै छ, अनि जे होस् मसल गेन चाहिँ भइरहेको छ। मैले चाहिँ उ गरिरहेको छु। अनि खाने डाइट चाहिँ यही हो, मसल गेन हुनेको डाइट चाहिँ होइन, आलु अन्डा, आलुबाट हामीले कार्ब्सहरू पाउँछौँ, अन्डाबाट प्रोटिन प्लस फ्याट पाइहाल्यो होइन। मेनली त हाम्रो सोझो प्रोटिन पाउँछ, प्रोटिन। सो अब यति खाएर भेट भयो। सो गाइस टक्क लाएर म चाहिँ मेरो डाइट साइट खाजा जे भन्नुहुन्छ होइन, जे मैले भन्न सक्। ओहो लाइन आयो गाइस, हेर्नु कति गर्देखि नै हेर्नु सक्नुहुन्छ, सिम्पल छ कि कपाल सपाल काटेर होइन, त्यसो राम्रो देख्दो रहेछ है गोप्रोमा। म जति हेरेँ नि ब्युटी त ब्युटी हे अशोका। म अब सुत्न लाग्थेँ होइन, तर लाइन आयो, तर अब सुत्दैन एकछिन होइन, धन्न लाइन आयो, धेरै टाइम भयो होइन। तल उता जलेको थियो भने के हो जलाइ नि देख्छ त मेरो यस्तरी होइन, फेस चाहिँ कस्तो, तर यस्तै छ मेरो फेस अहिलेदेखि। सो त्यही हो गाइस चाहिँ मैले चाहिँ खासा चाहिँ साइड साइड सब खाइसकेको छु। सो आज भ्लग चाहिँ म एन्ड गर्छु। आज भ्लगहरूलाई कस्तो लाग्यो कमेन्ट भनिदिनु होला है। आज भिडियोमा के कस्तो लाग्यो हजुरलाई भनिदिनु होला, केही कमी थियो भने पनि भनिदिनु होला, केही राम्रोपन लाग्यो हजुरलाई त्यो नि भनिदिनु होला। जस्ट जे भने एउटा कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला है। सो त्यही हो गाइस चाहिँ यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगमा भेटौँ होला, त्यसलाई बाई बाई गाइस।